ल मदनजी, तपाईँले यसरी नै समाजसेवा गरिरहनु भयो भने तपाईँलाई जनताले यसरी नै मचाइदिनेछन्।
हजुर। हजुर। मेरो कल्पना त मनमा रहेको बर्खा नै छ एउटा सम्झना।
बर्खा।
हजुर।
अर्थात् यो चौतारामा बसेर पिङ खेल्न बर्खासँग बस्न पाए बहुत आनन्द हुन्छ।
हजुर। अब हुन्थ्यो भन्ने
नमस्कार, म चन्द्र भण्डारी। कञ्चनजङ्घा कम्युनिकेसनमा सम्पूर्ण दर्शकहरूलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। कञ्चनजङ्घा कम्युनिकेसन मार्फत हामी देश अन्तर्देशमा भ्रमण गर्ने गर्छौँ। विभिन्न व्यक्ति, व्यक्तित्व र समाजका अनेक विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्छौँ। आज म एउटा सपनाको घरमा आएको छु, जुन घरले सपना देख्छ। समाजमा अनेक वर्ग, अनेक तह, अनेक तब्काका मानिसहरू हुने गर्छन् र उनीहरूका भिन्न भिन्न सपना हुन्छन्। आफ्नो देशभित्र बसेर माटाको सुगन्ध ग्रहण गरेर यो देश, यो समाज, यहाँका नागरिक, यहाँका युवा, यहाँका तरुण, यहाँका तरुणी, हाम्रो प्रकृति पर्यावरणको रक्षाका लागि म जीवन दान गर्छु भन्ने सपना देख्ने मान्छेहरू बहुत कम हुँदै गएका छन्। तर म आज एउटा यस्तो युवाको घरमा आएको छु जसले आफ्नो मुलुक निर्माणको सपना देख्नु भएको छ। एक्लो हुनुहुन्छ, तर समाजको उन्नतिका लागि युवाहरूसँग निरन्तर रमाएर प्रकृति पर्यावरणको रक्षाका खातिर हाम्रा पुर्खाले छोडेका थुप्रै सपनाहरू थिए। गाउँ गाउँमा फलैँचा निर्माण गर्ने, गाउँ गाउँमा विकास र उन्नतिको लहर उठाउने, एकता मेलमिलापबाट समाज बन्छ भन्ने ध्येय राख्ने। राजनीति मात्रै सबै कुरा होइन, गैर राजनीतिक ढङ्गले पनि मुलुक निर्माण गर्न सकिन्छ, समाजको सभ्यतालाई विकास गर्न सकिन्छ भन्ने चेत राखेका युवा मदन प्रसाईं। आज म मदन प्रसाईंसँग छु। यो जुन ठाउँमा म कुराकानी गर्दैछु, संवाद गर्दैछु, अन्तर्संवाद, यो बर्खाको भवन पनि हो। बर्खा अब यो दुनियाँमा हुनुहुन्न भौतिक रूपमा। मदन प्रसाईंकी जीवनसाथी, अर्धाङ्गिनी, श्रीमती, तपाईँ जे भन्नुहोस्, अब यो दुनियाँमा हुनुहुन्न। उहाँका पनि मिठा सपना थिए, सुनौलो संसार थियो, संसार भत्केको छ, तर भत्केर पनि आफू नभत्किकन समाजलाई बोकेर हिँड्छु भन्ने दृढ इच्छा शक्ति भएको प्रतिज्ञा गरेर हिँड्ने मान्छेको घरमा छु। म उहाँलाई स्वागत गर्छु। मदनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मैले अलिअलि चर्चा गरेँ तपाईँको बारेमा।
हजुर।
तपाईँ सपना देख्ने मान्छे, सपनामा रमाउने मान्छे, देश विदेश त घुम्नुभयो होला, तर देशैभित्र आफ्नो जन्मेको ठाउँैभित्र बसेर केही गरौँ भन्ने सपना देख्ने मान्छे।
हजुर। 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 हजुर।
तपाईँलाई मेरो यो विचार कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धन्यवाद तपाईँलाई। म बर्खा स्मृति प्रतिष्ठानको अध्यक्ष मदन प्रसाईं। आज तपाईँसँग म जोडेर दुई चार शब्द राख्न पाएकोमा म धेरै आभारी पनि छु।
तपाईँ सपना देख्नुहुन्छ?
देख्छु म सपना।
सपनामा के के छ? कतिको रङ्गिन छ तपाईँको सपना?
छ, कति सपनाहरू त अब बताउन सकिँदो रहेन रहेछ, मनमै भावनामा राखिँदो रहेछ। तर पनि म यो समाज देशप्रति जहिले पनि सकारात्मक सपना देखेर अगाडि बढिरहेको छु।
बर्खा स्मृति प्रतिष्ठानको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
बर्खा को हुनुहुन्थ्यो?
बर्खा मेरो स्कुलदेखिको एकजना साथी हुनुहुन्थ्यो। त्यस हामी दुईजना बिच प्रेम सम्बन्ध थियो। त्यसलाई पछाडि हामी वैवाहिक भएर जीवन बितायौँ। त्यसै
तपाईँहरूको प्रेम सम्बन्ध थियो, त्यसलाई विवाहमा बदल्नुभयो।
हजुर।
बदल्नुभयो।
बदल्यौँ। उनी आइओएम भन्ने संस्थामा काम गर्थिन्।
आइओएममा, अन्तर्राष्ट्रिय संस्थामा।
हजुर हजुर। यहाँ 12-13 वर्ष दमकमा, काठमाडौँमा काम गर्नुभयो उहाँले र यस्तै कामको सिलसिलामा अमेरिका 70,000 अफगानी रिफ्युजीहरूलाई सेटलमेन्ट गर्नको लागि अमेरिका आइओएमले बोलाएर अमेरिका यही कामको लागि जानुभएको थियो।
के भयो त्यसपछि?
काम गरेर ड्युटी गरेर आउने क्रममा चाहिँ जेब्रा क्रसिङमा चाहिँ एउटा गाडीले उहाँमाथि प्रहार गर्यो। प्रहार गरेपछि हस्पिटल लाँदा लाँदै उहाँको देहान्त भयो। त्यो खबर मैले केही समय पछाडि थाहा पाएँ। त्यो एउटा मलाई ठुलो जीवनको ठुलो वज्रपात थियो।
तपाईँलाई कसले सूचना दियो?
मलाई एकजना मेरो साथीको हस्बेन्ड, मसँगै क्लास सँगै हामी मानन्द बोर्डिङ पढेको, उहाँले यसरी यो दुनियाँमा उहाँ हुनुहुन्न भन्दाखेरि एउटा यस्तो चट्याङ पऱ्यो, फेरि यस्तो चाहिँ मलाई मात्रै होइन अरू कसैलाई पनि यस्तो वज्रपात नपरोस् भन्न म चाहन्छु।
पत्याउनु भयो? पहिलो वाक्य नै पत्याउनु भयो?
मलाई पत्याउनै गाह्रो भयो। यसलाई मैले विश्वास गर्नै सक्दै सकिनँ, धेरै टाइम लाग्यो मलाई विश्वास गर्नको लागि, धेरै टाइम लाग्यो।
धेरै टाइम लाग्यो। तपाईँलाई उहाँबाट अमेरिकाबाट सूचना आयो कि आएन त्यसपछि?
सूचना आयो, बारम्बार आइएमले कल गर्यो, तपाईँ आउने कि के गर्ने यो गर्नको लागि, दाह संस्कार गर्नको लागि भने मैले कहिले सोचिनँ। म चाहन्छु मेरो श्रीमतीलाई यहीँ बुद्ध शान्तिमै ल्याउँ, मैले हेरौँ, मेरो हातबाट दाह संस्कार गर्न पाऊँ भन्ने मलाई विभिन्न व्यक्तित्वहरूलाई मैले आह्वान गरेँ। उहाँहरूले मलाई यहाँ ल्याउनसम्म सहयोग गरिदिनु भयो। त्यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अर्थात् जसले तपाईँलाई त्यो बेलामा सहयोग गर्नुभयो आपतका बेलामा, सबैलाई सम्झनुहुन्छ, नाम लिएर साध्य छैन।
हजुर हजुर, सम्झिन्छु। नाम लिनु पर्दाखेरि ह्यारी भण्डारी भन्ने मेरील्यान्डको हुनुहुन्थ्यो। उहाँलाई म अमेरिका जाँदा दुईचोटि भयो, एकचोटि पहिलोचोटि जाँदा गएर भेटेँ पनि र उहाँलाई धेरै धन्यवाद पनि दिएँ मैले। तपाईँले मेरो श्रीमतीलाई ल्याउनलाई जुन यहाँ पेपर वर्क गरेर अमेरिकाबाट 10 दिनमा बुद्ध शान्तिमा ल्याउनलाई सजिलो थिएन, उहाँले सहयोग गर्नुभयो। उहाँलाई मैले भनेको पनि छु, नेपाल आउँदाखेरि तपाईँलाई बुद्ध शान्तिमा ल्याएर बर्खा प्रतिष्ठानको अफिसमा सम्मान गर्न पाएँ भने म पनि धेरै आभारी हुन्छु भनेर मैले प्रस्ताव राखेर पनि आएको छु।
तपाईँसँग धेरै सपना छ, उमेर छ, चटक्क फिल्ममा खेल्ने, चलचित्रमा खेल्ने हिरो हुनुहुन्छ त्यस्तो लाग्छ, तर सामाजिक काममा हात हाल्नुभएको छ।
हजुर,
कहिले फुटबलमा हुनुहुन्छ, कहिले चौतारा बनाइ हिँड्नुहुन्छ, विद्यालयमा हुनुहुन्छ, गरिब दुखीका घरमा हुनुहुन्छ, अपाङ्गता भएका ठाउँहरूमा हुनुहुन्छ, विभिन्न जातीय सङ्गठनलाई सहयोग मन राखिरहनु भएको छ। यो घटना भएको कति भयो?
यो घटना भएको 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर
6 वर्षमा मानिसहरूले 45 फुकाएपछि चाहिँ बिहा गर्दा हुन्छ भनेर प्रस्ताव गर्न आउँछन्।
हजुर हजुर हजुर,
यो प्रश्न गर्न यदि मिल्छ भने यस्तो प्रश्न आयो कि आएन तपाईँलाई, यस्ता प्रस्तावहरू?
मिल्छ किन आयो, कति ठाउँबाट आयो, धेरै ठाउँबाट आयो प्रस्ताव। अब एउटा माया भनेको एउटा यस्तो शब्द रहेछ, त्यसलाई अब बिर्सिनलाई टाइम लाग्दो रहेछ। अब हाम्रो त झन् स्कुलदेखि एउटा माया प्रेम भएको र मान्छे जीवित नभए पनि यो संसारमा ऊ मसँग भौतिक रूपमा नभए पनि उनलाई कसरी अमर राख्न सकिन्छ भनेर मैले उसलाई अमर राख्न कोसिस गरिरहेको छु, सुझाव लिइरहेको छु। अझै बर्खा प्रतिष्ठानबाट धेरै काम गर्नुपर्ने छ, धेरै सोचहरू छ, कहाँसम्म सफल हुन्छ।
तपाईँको फेरि पुनर्जन्म हुने छैन।
हजुर
हाम्रो धर्मशास्त्रले व्याख्या गर्छ पुनर्जन्म पनि हुन्छ, भेट पनि हुन्छ भन्छन्, त्यतातिर नलागौँ।
हजुर
तर यो जुनीमा तपाईँ एकल जीवन बिताएर बस्न तपाईँलाई समाजले पनि नदेला, तर तपाईँको कस्तो दृढ इच्छा शक्ति कि आफ्नै जीवनसाथी बितेको 6 वर्षसम्म तपाईँ एकल हुनुहुन्छ र उनको नाममा साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ र प्रत्येक पाइलामा तपाईँ हिँड्दाखेरि पछाडि फर्केर हुँदा त्यो डोबमा उहाँको अनुहार देख्नुहुन्छ, पैतालाको डोबमा उहाँको अनुहारलाई देख्नुहुन्छ, आँखामा झलझली तपाईँ देख्नुहुन्छ।
हजुर अवश्य हजुर हजुर
उहाँले सुत्ने बस्ने ओछ्यान बिछ्यानहरू यिनै होलान्, बस्ने कोठाहरू चोठाहरू यिनै होलान्, तपाईँ त्यहाँ देख्नुहुन्छ।
हजुर हजुर,
निन्द्रा लाग्छ?
निन्द्रा लाग्छ अहिले चाहिँ, केही समय चाहिँ अलिकति समस्या भयो, तर अब अहिले चाहिँ म बानी भयो, अब उसलाई मैले मनमा राखेको छु, राखेको छु।
राख्नु भएको छ। जस्तो तपाईँ एक्लै हुनुहुन्छ, खाना बनाउनु पर्ला, कपडा सफा गर्नु पर्ला, घर पुछपाछ गर्नु पर्ला, एउटा सुन्दर एउटा चिटिक्कको घर छ, खाना बनाउनुहुन्छ?
हजुर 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 खाना त म असाध्यै मिठो बनाउँछु।
हात हेरौँ,
हजुर, भाँडा मोलेकै छ।
भाँडा मोलेकै छ, यो अम्लाका चक्रहरूमा कालो कालो लागिरहेकै छ, लागेको छ।
हजुर हजुर हजुर,
प्रत्येक दिन तपाईँले खाना पकाउँदा आफ्नो जीवनसाथीलाई सम्झिनुहुन्छ होला?
सम्झिन्छु एकदम।
सम्झिनुहुन्छ।
हजुर हजुर
एउटा गजब लाग्छ नि, तपाईँको बुबा पञ्चायतकालमा त्यो निरङ्कुश कालखण्डमा म काङ्ग्रेस हुँ भनेर गर्जिने बुधबारमा एक्लो मान्छे हुनुहुन्थ्यो।
हजुर
काङ्ग्रेसका केही समर्थकहरू वा नेतृत्वमा चक्र बाँस्तोलाहरू नरहेका होइन, तर उहाँहरू यहाँ बस्नु भएन।
हजुर
एक्लै म काङ्ग्रेस हुँ भनेर जुझ्ने खड्ग प्रसाई तपाईँको पिताश्रीको नाम हो, होइन?
हजुर हजुर हजुर
तपाईँको परिवार राजनीतिक आन्दोलनमा मजाले होमिएको छ, तर तपाईँ त्यतातिर आकर्षित नभइकन तपाईँलाई प्रस्ताव पनि गर्दा ए मदन आउनुहोस् राजनीति गर्नुहोस् पनि भन्दा हुन्, तर तपाईँ चौतारा बनाएर फलैँचा बनाएर चितामा पुगेर त्यो श्मशान घाटमा केही गरिदिउँ भन्नेदेखि लिएर कुनै मन्दिर र मठ मन्दिर र गुम्बामा केही गरिदिउँ भन्ने सोच राख्नुहुन्छ।
हजुर हजुर।
कस्तो अलिक कन्ट्रास्टको कुरा छ नि, यो विरोधाभास जस्तो लाग्ने।
यो चाहिँ अलिकति म मेरो बुवाकै प्रेरणा पनि भयो एउटा समाजमा यस्तो गर्नुपर्छ भन्ने। त्यस पछाडि बर्खा पनि एकदम यस्तो सोसल वर्क गर्ने कुराहरूमा एकदम अगाडि थिइन्। कति कुरा उहाँबाट पनि मैले बर्खाबाट पनि प्रेरणा लिएँ। र हामीले यो कोभिड भएको बेलामा 2072 सालको कोभिडमा हामीले एउटा अभियान चलाएर पनि त्यसमा बर्खाले मलाई साथ दिएको थियो। कोभिड लागेको ठाउँमा हामीले बुद्ध शान्तिको लागि हामी भनेर एउटा टिम बनाएर गरेका थियौँ। घर घरमा कोभिड लागेको घरमा विभिन्न खाद्यान्न कुराहरू लिएर गयौँ। त्यतिखेर उनले मलाई प्रेरणा दिइन्, तिमीलाई यस्तो गर्न मनपर्छ जाऊ भनेपछि मेरो तर्फबाट पनि उसको तर्फबाट आर्थिक सहयोग गर्दै हामी गयौँ। त्यो प्रेरणा मिल्यो। अझै मलाई यो घटेपछि उनको यो चाहना थियो, एउटा प्रेम थियो, त्यो गर्दाखेरि मैले पनि उसको प्रेमलाई अमर राख्नुपर्छ भनेर यो बर्खा स्मृति प्रतिष्ठान खोलेर यहीँबाट चाहिँ काम गरेर म नभए पनि उसलाई अमर राख्ने काम चाहिँ गरिरहेको छु र गर्ने पनि छु।
गर्नुहुन्छ।
हजुर।
बर्खा स्मृति प्रतिष्ठानमा अक्षय कोष राख्नु भएको छ?
हजुर, राखेको छ।
कति छ तपाईँसँग?
हामीले 70 लाख रुपियाँ राखेको छ। 70 लाखमा 20 लाख रुपियाँ अफिस निर्माण र 50 लाख रुपियाँ अक्षय कोष राखेको छ।
छ।
हजुर।
त्यो अक्षय कोषबाट के गर्नुहुन्छ?
अक्षय कोषबाट हामीले आएको इन्ट्रेस्टबाट यस्तै समाजमा भएका हामीले विभिन्न कामहरू गर्दै आएछौँ। कहीँ विद्यार्थीको फिस तिर्दिएका छौँ, कहीँ बाल विकासहरूमा स्वेटर किनिदिएका छौँ, कहीँ चौतारा किन्दैछौँ, कहीँ क्यान्सर पीडितलाई गएका छौँ, पर्यटनको लागि काम गरेका छौँ। झापाको पहिलोचोटि दोस्रोचोटि पालिका स्तरीय क्रिकेट पनि गऱ्यौँ, बर्खा स्मृति प्रतिष्ठानले पनि गरेको। अब केही दिन पछाडि यो साउनको 19 गते हाफ म्याराथन गराउँदैछौँ। योभन्दा अगाडिको वर्ष महावीर पुनलाई ल्याएर अफिसमै ल्याएर 50,000 बराबरको किताब किनेर हामीले गऱ्यौँ। विभिन्न गोष्ठी गरेका छौँ, विभिन्न कामहरू गर्दै आइरहेका छौँ, आइरहेको छ।
आइरहनु भएको छ।
मलाई माया गर्ने अहिले बुद्ध शान्तिमा सबैजनाले मलाई माया गर्नुहुन्छ, सबै मेरो प्रेरणाको स्रोत छ। सायद म एक्लै भएर बस्नको लागि उहाँहरूको बुद्ध शान्तिको सम्पूर्ण वासीहरूको मायाले गर्दा पनि मलाई यहाँ बस्नको लागि प्रेरणा मिलेको छ।
भने बुद्ध शान्तिमा जुनसुकै विचारमा आबद्ध भएका आस्थावान मानिसहरू, जुनसुकै संस्कृतिका मानिसहरू, जुनसुकै जात धर्मका मानिसहरूले तपाईँलाई प्रेरित गरेका छन् र तपाईँलाई एक्लै बस्नका निमित्त तपाईँ उत्साहित हुनुहुन्छ।
हजुर हजुर हजुर, मलाई प्रेरित गरेका छन्। हजुर, उहाँहरूको साथ र माया मलाई सधैँ छ र भोलि पनि यसरी नै रहिरहोस् भन्ने म चाहन्छु।
आहा,
सबै मसँग नजिकै हुनुहुन्छ।
यो लाखमा एकजना पो हुनुहुन्छ त तपाईँ त।
हजुर, अब हजुर हजुर
मेरो आँखाले, मेरो आँखा पवित्र ठान्छु म, मैले हेर्दाखेरि तपाईँ लाखमा एकजना हुनुहुन्छ। यो शक्ति र शौर्य र सामर्थ्य, यो ज्ञान र यो चेतना केले प्राप्त?
हजुर, अब काम गर्नु। हजुर, यो चाहिँ अब कति कुरा मैले अनुभव पनि लिएँ। म कति कुराहरूमा कति दुःख भएँ, कति सुख भएँ, होइन, कति तिता अनुभवहरू छन्। मैले काठमाडौँमा 15 वर्ष सङ्घर्ष गरेँ, त्यहाँबाट कामकै सिलसिलामा म बेलायत गएँ, 6 वर्ष बसेँ, त्यहाँबाट आएँ। एउटा दुःख के हो भन्ने कुरा मैले नजिकबाट देखेको छु। बेलायतमा रातिको ड्युटी, एउटा दिनमा आएर सुत्नुपर्ने थियो, त्यो निदाउनको लागि कहिले विभिन्न हजुर हजुर, म उल्टो गनेर 100बाट 99, 98, 97 भन्थेँ।
उल्टो गर्ने एउटा के थियो नि तपाईँको, कसरी गर्नु पर्थ्यो उल्टो?
त्यसरी गर्दा पनि एउटा निदाउने दिउँसोको लागि राति काम गर्थेँ, दिउँसो निन्द्रा नलाग्दा त्यो पनि गरेँ। कहिले नबुझेको ल्याङ्ग्वेजहरूको त्यो भिडियो सिडियो हेर्दाखेरि अल्छी लाग्ने, त्यसरी पनि सुतेर म आएको छु। मलाई दुःखको राम्रो अनुभव छ, सुखको पनि राम्रो अनुभव छ।
भने विदेशमा हुँदा पर्याप्त पसिना बगाउनु भयो, शारीरिक श्रम पनि गर्नुभयो, मानसिक श्रम पनि गर्नुभयो र तपाईँलाई निन्द्रा लाग्दैन थियो।
हजुर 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 हजुर
त्यतिखेर ध्यान, त्यो पनि एउटा एक किसिमको ध्यान हो नि त।
हजुर हजुर
100, 99, 98, 97, 96, 95, 94, 93, 92, 91, 90, 89 भन्दै तपाईँ निदाउन बल गर्नुहुन्थ्यो।
हजुर हजुर, निदाउने बल गर्थेँ।
यसो अरू कसैले गर्छ?
हजुर
यो त बुद्धत्वको कुरा हो, यो त बुद्ध भगवान्ले गरे भन्ने हामी सुन्थ्यौँ।
हजुर हजुर, अब त्यही मलाई त्यही प्रेरणा पाएँ। म बाहिर जहाँ भए पनि मेरो मन चाहिँ जहिले बुद्ध शान्तिमै रह्यो। म बुद्ध शान्तिबाट टाढा हुनै सकिनँ।
अमेरिका डुल्नुभयो, बेलायतमा बस्नुभयो, तपाईँलाई अमेरिका, बेलायत, फ्रान्स, जर्मन, इटली केहीले तान्दैन।
हजुर हजुर हजुर, तान्दैन। म दुई हजुर
तपाईँले बुद्ध शान्ति बुधबारे जहाँ खड्ग प्रसाईले यहाँ जरो गाड्नुभयो होइन, त्यही माटोमा तपाईँ विसर्जन हुन इच्छुक हुनुहुन्छ।
हजुर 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 हजुर, त्यही माटो। हजुर हजुर हजुर, म दुईचोटि अमेरिका गएँ, बेलायत 6 वर्ष बसेँ। म बस्ने गरी त गएको थिइनँ, बेलायत चाहिँ काम गर्नेको सिलसिलामा गएको थिएँ। मैले बर्खालाई न्याय दिलाउनु थियो, त्यो न्याय दिलाउन मैले अमेरिका गएको थिएँ। न्याय दिलाएर अदालतबाट जो दोषीलाई कारबाही गराएर आएँ, त्यो भयो।
कारबाही भयो।
म त्यसको लागि ठुलो आभारी छु। मैले एउटा
आइओएमले कहिलेकाहीँ तपाईँलाई सम्झिन्छ?
सम्झिन्छ, कहिले गर्ने कुराहरूमा यस्तो सम्झिन्छ।
सम्झिन्छ। तपाईँका भावी योजना के छन् अब?
मैले यही बुद्ध शान्तिमै बसेर सामाजिक काम गर्ने यो छ। अब हामी पेपर वर्क गरिरहेका छौँ। अब यो असोजको 26, 27, 28 गते 3 दिन हामीले बुद्ध शान्ति 4मा एउटा अमेरिकाबाट 40-50 जनाको अमेरिकन डक्टर टिमहरू आएर हामीले शिविर राख्ने गरेका छौँ। त्यसमा ल्याउनको लागि सामग्रीहरू, इक्विपमेन्टहरू ट्याक्स फ्री गर्नको लागि एउटा पेपर वर्क भइरहेको छ।
भइरहेछ। धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
तपाईँ हरेक पाइलामा आफ्नो जीवनसाथी जो व्यतीत भएर जानुभयो बर्खा प्रसाई है, उहाँलाई सम्झनुहुन्छ।
हजुर हजुर सम्झिन्छ
यो सम्झनाले तपाईँलाई साहस र शौर्य प्रदान गरिरहेको छ। बहुत राम्रो कुरा गर्नु, धन्यवाद छ।
गरेको। हवस्, धन्यवाद।
मदनजी, अहिले हामी तपाईँको बर्खा स्मृति प्रतिष्ठानमा छौँ।
हजुर हजुर
तपाईँ यो संस्थाको अध्यक्ष हुनुहुन्छ।
हजुर
बर्खाजीको तस्बिर त्यहाँ राख्नु भएको छ होइन?
हजुर हजुर।
यति राम्रो सुन्दर कोठा छ। के यहाँ वार्षिक, अर्धवार्षिक र विभिन्न कार्यक्रमहरू यहीँ गर्ने गर्नुहुन्छ?
धेरै कार्यक्रमहरू हामी अफिसमै गरिरहेका छौँ।
अहिलेसम्म बर्खा स्मृति प्रतिष्ठानबाट तपाईँले गर्नुभएका कार्यक्रमहरू के के हुन्?
हजुर, हामीसँग त धेरै छ, एउटा लिस्टै पनि हामीले गरेका कामहरूको बनाएका छौँ। पहिलोचोटि बुद्ध शान्ति हामीले 2079 साल मङ्सिर 10 गते यसको स्थापना अनुराधा कोइरालाको प्रमुख अतिथि हजुर उहाँबाट गर्यो र हामीले पहिलो काम चाहिँ बुद्ध शान्ति 3 चिलिमगढी घाट सरसफाइ कार्यक्रम गऱ्यौँ, जहाँ चाहिँ मैले बर्खालाई त्यहीँ दाह संस्कार गरेको थिएँ।
अनुराधा कोइरालाले गर्नु।
त्यहाँबाट सुरु गरियो। त्यहाँबाट ज्येष्ठ नागरिकलाई सम्मान गर्ने बुद्ध शान्ति 1मा काम गऱ्यौँ। त्यस पछाडि गणेश स्कुलका बुद्ध शान्ति 4का 78 जना विद्यार्थीलाई छात्रवृत्तिको कार्यक्रमहरू गऱ्यौँ एक वर्षको लागि। बुद्ध शान्तिका बालबालिकालाई निःशुल्क शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ। सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई साइबर क्राइम, ट्राफिक सचेतना र सम्बन्धित काममा लैङ्गिक हिंसाबारे हामीले 9वटा स्कुल कलेजहरूमा बुद्ध शान्तिमा पढायौँ। ट्राफिक प्रहरीसँग समन्वयन गरी विभिन्न स्थानमा जेब्रा क्रसिङहरू पनि बनायौँ हामीले। अनि युवा आवाज बुद्ध शान्तिलाई सञ्चालन भेटरन फुटबल टिमहरूलाई पनि हामीले बलहरू, म्यान अफ the म्याचहरू दिएका छौँ। वडा स्तरीय क्रिकेटहरूमा विभिन्न पुरस्कारहरू राखिदिएका छौँ। वडा स्तरीय फुटबल खेलहरूमा पनि पुरस्कार राखिदिएका छौँ। 7वटा बाल विकास विद्यालयका 200 जना विद्यार्थीलाई जाडोको न्यानो स्वेटर वितरण गरिरहेछौँ। माध्यमिक तहका विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नको उद्देश्यले व्यक्तित्व कलाको प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ। छैटौँ झापा गोल्ड कपमा 2080 को खेलमा हामीले उच्च गोल पुरस्कार गर्नेलाई 25,000 रुपियाँ झापा गोल्ड कप बिर्तामोडलाई पनि प्रदान गरेका छौँ। प्रतिष्ठानबाट बुद्ध शान्ति अन्डर 19 क्रिकेट खेलाडीलाई 2 थान क्रिकेट ब्याट र 1 दर्जन क्रिकेटका बल र 6 थान स्ट्यान्ड पनि दिएका थियौँ। बाल बुद्ध शान्तिका गाउँपालिकाद्वारा आयोजित वार्ड नम्बर 4 स्थित भाइरल सिरिजका रूपमा सरसफाइ कार्यक्रममा पनि सहभागिता भएका थियौँ। वाइएफ क्लब बुद्ध शान्ति 6मा जोर साल सरसफाइ अभियानमा पनि त्यसमा बर्खा स्मृति प्रतिष्ठान गएर सरसफाइ कार्यक्रममा त्यो बढ्ने भाइरल सिरिजको रूपमा फलैचा र पिङहरू पनि निर्माण गरेका छौँ। त्यसरी बुद्ध शान्ति वार्ड नम्बर 7का सातै वार्डमा सहभागी हुने गरी 21 जना 7 दिने निःशुल्क विद्युत पेन्टिङ तथा विभिन्न यहाँ निःशुल्क ट्रेनिङ गरेर हामीले यो ल्याएर पनि त्यहाँबाट धावक सफल राईलाई एउटा बच्चा थियो, उसले चाहिँ 13 वर्षको बच्चा म्याराथन गर्दा चाहिँ जुत्ताहरू केही रहेछ खाली खुट्टा गरेको, त्यसलाई 15,000 बराबरको हामीले सामान जुत्ता जर्सीहरू वितरण गऱ्यौँ। बुद्ध शान्ति 4 स्थित बुवा आमा गुमाएका एउटै परिवारका 15 दिनमा बुवा आमा गुमाएका बच्चा बच्ची थिए, त्यसमा हामीले 18,000को बराबरको लत्ता कपडा खाद्यान्न सामग्रीहरू वितरण गऱ्यौँ। मलेसियामा सञ्चालित छैटौँ अन्तर्राष्ट्रिय हिरो ताइक्वान्डो प्रतियोगितामा 3 खेलाडी बुद्ध शान्तिकै स्वर्ण पदक एकजनाले, रजत पदक एकजनाले, कांस्य पदक एकजनाले उनीहरूलाई उहाँहरूलाई 5-5 हजार रुपियाँ 15,000 रुपियाँ हामीले सम्मान गरेका छौँ। बुद्ध शान्ति 4 स्थित बोन ट्युमर र बोन म्यारो क्यान्सर पीडित एकजना भाइलाई 15,000 रुपियाँ आर्थिक सहयोग गरेका छौँ। बुद्ध शान्ति 1 न्यू स्टार युथ क्लबलाई 14,000 बराबरको फुटबल वितरण गरेका थियौँ। बुद्ध शान्ति माध्यमिक विज्ञान अध्ययनरत 11-12 जना 12मा पढ्ने 10 जना विद्यार्थीलाई 60,000 बराबरको छात्रवृत्ति नगद दिएका थियौँ हामीले। अर्जुन धारा स्थित साधुटारमा सांस्कृतिक विद्यालय बटुक विद्यार्थीहरूलाई एक दिनको खाना खर्च, पठन पाठनका सामग्री र सम्पूर्ण विद्यार्थीहरूलाई आर्थिक सहयोग पनि गरेका थियौँ। तेस्रो आदर्श च्यालेन्ज कप 2081 सञ्चालनमा 15,000 आर्थिक सहयोग गरेका थियौँ।
खेलको प्रेमी अनुभवहरूलाई नेपालको क्रिकेट टिम वर्ल्ड कप प्रतियोगिताको सहभागीको लागि प्रोजेक्टर राखेर हामीले पनि देखाएका थियौँ। बर्खा स्मृति प्रतिष्ठानको नेतृत्वमा पालिका स्तर तथा विभिन्न सङ्घ संस्थाहरूसँग चिलिमगढी सरसफाइ कार्यक्रम फेरि दोस्रोचोटि पनि हामी त्यहाँ जोड्यौँ।
दोस्रोचोटि पनि।
हजुर हजुर। वडा स्तरीय क्रिकेट टुर्नामेन्टमा प्रति 2081मा प्रत्येक 6 रन गर्ने खेलाडीहरूलाई प्रतिष्ठानले इनर्जी ड्रिङ्क र प्राइजहरूको वितरण गरेको थियो। झापा कोरा राइट गिफ्ट एन्ड उसकोमा 10,400 प्रदान गरेका थियौँ र वर्षेनी यो साउनको 2 गते कोरा झापा कोरा हुन्छ नेपाल अधिराज्यभरि, यो पनि साउनको 2 गते हुँदैछ। त्यसमा पनि बर्खा प्रतिष्ठानले जहिले सहयोग गरिरहेछ, त्यसमा पनि हामी आबद्ध छौँ। झापाको स्पोर्ट्स को लागि हामीले 11,000 सहयोग गरेका थियौँ र अहिले हामीले विभिन्न वार्डमा 7वटा वार्डका ज्येष्ठ नागरिकलाई हामीले लौरो वितरण गरेका थियौँ।
ज्येष्ठ नागरिकहरूलाई, पाका मानिसहरूलाई,
ज्येष्ठ नागरिकलाई पाकालाई भन्नाले तर एउटा एज बार हामीले राखेको थियो 75 वर्षभन्दा उँभोको भनेर।
उँभोकोलाई
त्यहाँबाट अनि वृद्धहरूलाई फेरि मच्छरले हुन्छ भनेर हामीले झुल पनि वितरण गरेका थियौँ।
झुल पनि दिनुभएको छ पाका मानिसहरूलाई।
झुल पनि 7वटा वार्डमा हामीले वितरण गरेका थियौँ। पाएका मान्छेलाई एउटा आर्थिक।
भने अहिलेसम्म तपाईँहरूले गर्नुभएका क्रियाकलापहरू यी हुन्।
हजुर हजुर
यस अतिरिक्त तपाईँले सामाजिक रूपमा अरू काम पनि गर्नुभएको छ, जस्तो प्रशान्त जिताउ अभियान होइन, त्यसको तपाईँ आफू संयोजक भएर हजारौँ मान्छेलाई तपाईँले परिचालन गरेर प्रशान्तलाई एउटा पोजिसनमा ल्याउने काममा तपाईँको भूमिका छ, त्यसलाई कसरी सम्झाउनुहुन्छ?
हजुर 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 हजुर। त्यो अब तपाईँले चाहिँ त्यसमा चाहिँ हजुरले नै त हुँदाखेरि एउटा जिम्मेवारी दिनुभयो मलाई। जिम्मेवारी अब हजुर जस्तो अग्रज व्यक्तित्वले दिँदाखेरि म पन्सिन सकिनँ। एउटा मलाई जिम्मेवारी दिइसकेपछि म त्यसलाई सफल बनाएरै छाड्छु भनेर मैले गर्न सक्ने सहयोग झापा जिल्लाका विभिन्न स्थानमा स्कुलमा गएर उसलाई प्रचार प्रचार गरेर सङ्गीतको माध्यमबाट, मिडिया माध्यमबाट, फेसबुकको माध्यमबाट गएर भाइलाई म आफैले पनि काठमाडौँमा गएर भाइको कार्यक्रममा सहभागी भएर उसलाई मनोबल बढाउने काम गर्छु।
सहभागी भएर एउटा पोजिसनमा लिएर आउनुभयो।
हजुर
आज राष्ट्रिय स्तरमा प्रशान्त पोखरेल भनेपछि धेरैले चिन्ने गर्छन्, कस्तो खुसी लाग्दो काम गर्नुभएको छ।
हजुर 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 हजुर।
अब बर्खा प्रतिष्ठानबाट, बर्खा स्मृति प्रतिष्ठानबाट अब भावी योजना तत्कालको के राख्नु भएको छ?
अझ मैले योभन्दा एक वर्ष अगाडि साउनको 19 गते बर्खाको बर्थडे हो, जन्मदिन परेकोले गर्दा त्यस जन्मदिनमा चाहिँ एक एकवटा कार्यक्रम गरिरहनु मलाई मन लाग्छ। अब कहिले कहिले चाहिँ म बाहिर गएको बेलामा पऱ्यो भने त्यो सम्यक भएन, गर्न सक्दिनँ म आफै उपस्थिति नहुँदा। यो वर्षभन्दा अगाडि मैले महावीर पुनलाई ल्याएर 50,000को यहाँको बर्खा प्रतिष्ठानले किताब किनिदियो र पालिका अरू विभिन्न संस्थाहरू पनि जोडेर 2 लाखभन्दा बढीको त्यतिखेर भएको थियो। यो पालि चाहिँ हामीले झापाकै पहिलो र दोस्रोचोटि पालिका स्तरीय T20 cricket गरेको थियौँ। हामीलाई चाहिँ अहिले कारणवश गरिरहेको तेस्रो संरक्षण गर्ने भन्दाखेरि त्यहाँको खेती जोतियो। त्यो भएपछि के नयाँ गर्ने, जहिले बर्खा प्रतिष्ठानले नयाँ नयाँ गर्न हामी रुचाइरहन्छौँ। अनि के गर्ने भन्दाखेरि अहिले चाहिँ हाफ म्याराथन बुद्ध शान्तिमा भएको रहेनरहेछ। अनि यो साउन 19 गते हाम्रो अतिथि वैकुण्ठ मानन्धरज्यू नि नेपालको धावक, उहाँकै उपस्थितिमा हामीले साउनको 19 गते गरिरहेका छौँ।
धावक विक्रम सम्वत 2083 सालको साउन 19 गते वैकुण्ठ मानन्धरको उपस्थितिमा त्यो हाफ म्याराथन उद्घाटन हुँदैछ।
19 गते हजुर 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 हजुर।
कस्तो राम्रो कुरा हो,
अब हामीले अनि अर्को एउटा गरेको छौँ। अहिले धेरै मान्छेहरू लागु औषधमा फँसिरहेका छन्, युवाहरू बेरोजगार भइरहेका छन्, तिनीहरूलाई कसरी गर्ने भनेर धेरै हामी खेलकुदमै फोकस गरिरहेका छौँ। त्यस पछाडि अब हामी खेल्दाखेरि त सबै कुराहरू हामीसँग थिएन। अहिले हामीले अब भदौमा एउटा मोचाको गोल 40 वर्षभन्दा उँभोको वार्ड स्तर प्लस एउटा आयोजक समिति भनेर मोचा गोलको पनि आयोजना गर्ने भएका छौँ।
गर्नुभएको छ। समाजले आग्रह गर्यो, जस्तो हामीले प्रस्ताव गऱ्यौँ तपाईँलाई, हाम्रो झापाली गौरव भनेर हामीले प्रशान्त पोखरेलको जिम्मा यो ठाउँमा झापामा एउटा मदन प्रसाईले सक्छ भन्ने हिम्मत राखेर हामीले प्रस्ताव राख्यौँ, तपाईँले त्यसलाई पार पनि लगाउनु भयो।
हजुर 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 हजुर।
त्यस्तै तपाईँलाई समाजले कुनै जिम्मेवारी दियो भने तपाईँ पछि हट्ने मान्छे होइन नि, नहट्नु होला।
पछि हट्ने हुन्छ। हजुर हजुर हजुर
तपाईँ युवा हुनुहुन्छ, युवा उमेर छ, युवा वयस छ, जीवन छ, जवानी छ, समय प्रशस्त छ, जुनसुकै जिम्मेवारी दियो भने पनि तपाईँ ग्रहण गरिदिनु होला।
हजुर हजुर। म सबै मान्छेको भावनामा मनमा बस्न सफल भएको छु। मलाई धेरैजना बुद्ध शान्तिको मान्छेले माया गर्नुहुन्छ, यो गर्नुहुन्छ र मलाई यही बर्खा प्रतिष्ठानको काम गर्नलाई प्रेरणा मिल्छ। त्यही नै मलाई ठुलो कुरा हो।
धेरै धेरै धन्यवाद छ। हस् मदनजी, बर्खा स्मृति प्रतिष्ठानले सौजन्य गरेको एउटा चौतारो छ।
हजुर हजुर
यो प्राकृतिक पर्यावरणीय क्षेत्र हो, बर्नेको बुद्ध शान्ति बर्नेको भाइरल सिरिज भन्छौँ हामी।
हजुर हजुर।
यी सिरिजका बोटहरू छन् यहाँ।
हजुर।
यी बोटहरूको फेदीमा यहाँ हजारौँ मानिसहरू, पर्यटकहरू आउने गर्छन्। तपाईँलाई कसले प्रस्ताव गरेर यहाँ बनाइदिनु भयो?
हजुर।
आफ्नै इच्छाले बनाइदिनु भयो?
आफ्नो इच्छाले। मलाई के लाग्यो भने यहाँ पर्यटनलाई बढाएर हाम्रो बुद्ध शान्तिलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, यसले गर्दा पनि एउटा यहाँ आइरहेका मान्छे भाइरल सिरिजको रूपमा आउँदाखेरि एउटा बच्चा बच्ची लिएर आउँदा पिङ खेल्न यहाँ बस्नको लागि पनि सहज हुन्छ भन्नको लागि पनि पर्यटनलाई विशेष मध्यनजर राखेर हामीले विवेकले गरेर राखेका छौँ।
आफ्नो विवेकले गर्नुभयो, कस्तो राम्रो कुरा। एउटा यो गर्नुभयो, एउटा यो पिङ पनि हालिदिनु भयो।
हजुर हजुर हजुर
यो बर्खा स्मृति प्रतिष्ठानले गरेको। एकचोटि बस्नु नि त यहाँ।
हजुर हजुर
तपाईँले एउटा अलिक भावुक प्रश्न सोधौँ, यो पिङमा यदि कुनै साथीसँग तपाईँले मच्चिनु पर्यो भने त्यस्तो को साथी होला तपाईँको कल्पनामा?
हजुर भन्नु। मेरो कल्पना त मनमा रहेको बर्खा नै छ एउटा सम्झना।
बर्खा, अर्थात् यो चौतारामा बसेर पिङ खेल्न बर्खासँग बस्न पाए बहुत आनन्द हुन्थ्यो।
हजुर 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 अब हुन्थ्यो भन्ने हुन्छ।
बहुत। ल मदनजी, तपाईँले यसरी नै समाजसेवा गरिरहनु भयो भने तपाईँलाई जनताले यसरी नै मचाइदिनेछन्, हल्लाइदिनेछन्।
हजुर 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 हजुर
गर्वले हाम्रो पनि छाती ठुलो हुनेछ।
हजुर हजुर
किन हामी आज यहाँ आयौँ भन्दा निस्वार्थ समाजसेवा गर्ने मानिसहरू हराएर गए।
हजुर हजुर
आलिसम्म देख्दाखेरि आजका मितिसम्म तपाईँ निस्वार्थ सेवा गर्दै हुनुहुन्छ।
हजुर
यस अर्थमा तपाईँसँग बसेर एउटा भलाकुसारी गर्न मन लाग्यो हामीलाई र निस्वार्थ रूपले तपाईँले काम गरिरहनु भएको छ।
हजुर हजुर
यो क्रम भङ्ग नहोस्। यो निस्वार्थ हिसाबले सबै वर्ग, सबै जाति, सबै आस्थावानहरूलाई यसरी नै तपाईँले मचाइदिनु होला।
हजुर हजुर
तपाईँलाई शुभकामना छ।
हस् हुन्छ हस् हस् हस्
हवस्, धेरै धेरै धन्यवाद मदनजी। तपाईँसँग हामीले धेरै कुराकानी गऱ्यौँ।
हजुर
आज विभिन्न ठाउँमा हामी पुग्यौँ। तपाईँले योगदान गरेका विभिन्न ठाउँहरू त्यहाँ हामी पुग्न सकेनौँ। एउटा सीमित भूगोलमा पुगेर तपाईँका योगदानहरूलाई आज हामीले छायाङ्कन गरेका छौँ, होइन?
हजुर हजुर
तपाईँ यो स्थानबाट केही सङ्कल्प गर्नु पर्यो, केही भावी योजना बनाउनु पर्यो, केही आदर्शका कुराहरू गर्नु पर्यो जुन व्यवहारमा साबित गर्न सकिन्छ, त्यस्तो सपना तपाईँसँग के छ?
हजुर। अहिले प्रत्येक घर घरमा लागु औषधमा युवाहरू फँसिरहेका छन्।
यो समस्या हो। यसको निराकरणका लागि तपाईँ अभियान सञ्चालन गर्न तयार हुनुहुन्छ।
यो समस्या मेरो अभियानै यो 2083मा मेरो अभियानै। मेरो चाहिँ भावी योजना के छ भने म एउटा प्रोजेक्ट भिजुअलाइज गरेर स्कुल कलेजमा पढाउने मेरो सोच छ। त्यो सोचलाई चाहिँ सुध्रिनु बिग्रिनुभन्दा अगाडि प्यारेन्ट्सको दायित्व के हो, गभर्मेन्टको दायित्व के हो, सोसाइटीको दायित्व के हो र स्कुलको दायित्व के हो र हाम्रो केटाकेटी के गर्छन् यो समाजलाई यो गर्नलाई निर्माण गर्नलाई लागु औषध निर्मुक्त बनाउनको लागि के गर्नुपर्छ, बिग्रिनुभन्दा अगाडि गर्नुपर्ने भन्ने चाहिँ मसँग एउटा योजना छ।
समाजमा सकारात्मक सोच्ने मानिसहरू बहुत कम छन्, त्यसमध्ये तपाईँ एकजना हुनुहुन्छ।
हजुर
नजाने कति हुनुहोला, तर प्रत्यक्ष रूपमा बुद्ध शान्ति गाउँपालिकाभित्र झापामा, पूर्वी झापामा तपाईँले गरेका योगदानहरू औँलामा गनेर औँलाले पुग्दैन, हामीले हिसाब किताब गर्नुपर्छ।
हजुर हजुर
त्यति योगदान गर्दै हुनुहुन्छ। हामी दर्शकवृन्द बुद्ध शान्तिमा रहेको एकमात्र चिलिमगढी घाटमा छौँ। आफ्नी जीवनसाथी, आफ्नी अर्धाङ्गिनीका बारेमा बडो भावुक भएर केही कार्यक्रमिक योजनाहरू प्रस्तुत गरिदिनु भयो आज मदन प्रसाईजीले। एकजना युवाको यो सोच छ भने हाम्रो समाजले उहाँको विचार, उहाँको अवधारणा, उहाँको मूल्य, उहाँको मान्यता र उहाँले देखेको सपनालाई आफूले पनि अङ्गीकार गरेर अगाडि बढ्नका निमित्त केही अठोटहरू गऱ्यौँ, प्रतिज्ञा गऱ्यौँ भने वास्तवमै समाज बदल्नका निमित्त धेरै मान्छे चाहिँदो रहेनछ। अन्त्यमा मदन प्रसाईजी, आज हामीले संक्षिप्तमा केही कुराकानी गऱ्यौँ, विभिन्न ठाउँमा गयौँ।
हजुर।
तपाईँलाई अन्त्यमा बिदा माग्नुभन्दा अगाडि केही भन्नु पर्यो भने, कुनै गीत गाउनु पर्यो भने, कुनै कविता गाउनु पर्यो वा कुनै विचार प्रवाह गर्नु पर्यो भने तपाईँ के भनेर बिदा माग्नुहुन्छ?
आज अब तपाईँले यो समय दिएर बर्खा स्मृति प्रतिष्ठानको बारेमा पनि केही कुरा राख्न मलाई मौका दिनुभयो। तपाईँलाई म धेरै बर्खा स्मृति प्रतिष्ठानको अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद भनेर आभारी हुन चाहन्छु। मलाई यो बुद्ध शान्तिमा बस्न म एकदम खुसी छु। मलाई सम्पूर्णले साथ सहयोग सुझाव दिनुभएछ। यस्तै माया पाऊँ, यस्तै सुझाव पाऊँ सधैँभरि। म आज बस्नकै लागि हुँदाखेरि म विदेशका राम्रो राम्रो ठाउँमा बस्न सक्ने मसँग विषयहरू छन्, पेपर बनाउँदाखेरि पेपर बनाउन सक्ने स्रोतहरू छन्, तर मैले त्यो त्यागेर पनि म केही गर्छु त म बुद्ध शान्तिमै गर्छु भनेर भन्छु। सम्पूर्ण बुद्ध शान्ति वासीले यसरी नै मलाई माया गरिरहनुहोस्, प्रेरणा दिइरहनुहोस्। म सामाजिक काममा अझै अगाडि तीव्र रूपमा अगाडि बढ्नेछु भन्ने एउटा भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
नमस्ते।
हस्। त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो मदन प्रसाई, अर्थात् बर्खा स्मृति प्रतिष्ठानका अध्यक्ष, बुद्ध शान्ति गाउँपालिका निवासी, जो विदेशका तमाम सम्भावनाहरूलाई त्यागेर आज आफ्नो गाउँमै बसेर ग्रामीण सेवा, गाउँको सेवा, गाउँका जनताको सेवा गर्नका निमित्त जीवनदान गरिरहेको एकजना युवासँग बसेर आज हामीले यो कार्यक्रम उत्पादन गर्यौँ। आजको कार्यक्रम दर्शकवृन्द तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ, आफ्ना प्रतिक्रियाहरू चाहिँ निर्ममताका साथ तपाईँले लेखिदिनु पर्ने हुन्छ, बोलिदिनु पर्ने हुन्छ। यसको निमित्त हामी तपाईँसँग भिक्षाटन गरिरहेका छौँ, भिक्षा माग्दैछौँ। यो कार्यक्रम उत्पादनका निमित्त छायाङ्कनमा साथ